यो नानीलाई मलाई दिनुहोस्, म पाल्छु भन्ने कुरा मैले गरेँ त्यति बेला। अनि त्यो भन्ने बेला त्यसको बाउले अब कहाँ फालौँ कहाँ के गरौँ, अब उसलाई पनि सायद दुःखै थियो होला त। अब आमा मरे 6 महिना 7 महिनासम्म नानी एकदमै चकचके, अब कहीँ जाँदा पनि लोटले भन्ने डर, त्यस्तो खालको नानी रहेछ। अनि त्यो भन्दा बेला अब भोलिपल्ट बिहानै ल्याएर मसँग छोडिदिनु भयो बाले। अनि मैले भने नछोड्नुहोस्, लग्नुहोस्, अनि म आज काममा जान्छु, विचार गर्नुहोस् तपाईँसँग बस्छ कि नै भने। ऊ त खानामा एकदमै खानामा अतारा परेकी नानी, खानै नपाउने, पेट कर्नुसँगै थियो उसको। मसँग आउने बेला कति मैले तौल गर्दाखेरि 8 किलो मात्रै थिएँ, 8 किलो मात्रै थिएँ। अनि मैले खाना अब मटर त्यो नम्किनहरू बनाएको थियो, पकौडीहरू बनाएको थियो, उसले पेट भरिन्जेल मसँग माग्दै खाँदै माग्दै खाँदै गरी। अनि दिनभरि बा आउनु भएन। साँझखेरि मैले आफूसँग सुताएँ। सुताउने बेला यो नानीले मलाई रातभरि सुत्न दिएन क्या। त्यति बेला त्यो सानो बच्चीको टाउकोमा हेर्नुहोस्, हातमा टाउकोमा हात राख्दा बेला पनि मेरो टाउकोमा 5-6 वटा जम्रा साथै आए। अनि शरीरमा पनि त्यस्तै जम्रा परेको, मलाई राति निद लागेन। मैले टर्च बालेर त्यो नानीको टाउकोमा हेर्दाखेरि जम्रा मात्रै रहेछन्। अनि मलाई कति बेला उज्यालो हुन्छ म यो नानीलाई पानी तताएर नुहाइदिउँ भन्ने जस्तो लाग्यो। अनि खुवाउने बेला उहाँको बाले भन्नुभयो कि मसँग गयो भने मर्छ बहिनी, तपाईँको जिम्मा भयो, तपाईँ नै राख्नु भनेर उहाँले हात जोडेर भन्नुभयो। मलाई एकदम म दोधारमा परेँ, माया त लागेको छ नानीको, मलाई दिने मनै थिएन त्यति बेला। अब नानीको दया हेरेर म जस्तो छ म त्यस्तै गरेर बस्छु भन्ने जस्तोमा आँट आइसकेको थियो। त्यही भएर उहाँका बा त्यति बेला जानुभयो, त्यति बेलाबाट आउनु पनि भएन। अनि एक्कासी इन्डिया जान्छु म भनेर नानीलाई अङ्गुर स्याउ ल्याएर 100 रुपियाँ हात पारी फाली ल्याउनु पर्छ। अनि उहाँदेखि गएको मान्छे अनि 6 महिना पछाडि हरिद्वार छु बहिनी, नानी कस्तो छ, तपाईँहरू कस्ता हुनुहुन्छ भनेर उहाँले हरिद्वार छु। अनि हात के खुट्टामा चोट लागेको छ भन्नुभयो। मैले भने जन्माउने बा हुनुहुन्छ, के थाहा नानीको बोली सुन्नलाई होला, म नानीलाई फोन गराइदिन्छु है दाइ भन्नु भने। अब भगवान् जान्नु, उहाँ जान्नुहुन्छ के भयो त्यति बेला। उहाँ रुनुभयो होला सायद नानीको आवाज सुनेर, उहाँले आफ्नो छोरी हो नि त, बाध्यताले दिनुभएको थियो कि सायद होइन। अनि त्यहाँदेखिबाट फोन भएन हाम्रो, उहाँदेखि उहाँको सम्पर्कै बिन हुनुहुन्छ, थाहा छैन। अब 3 वर्ष भयो नानी मसँग आएको। माघको महिनाको जाडो, त्यो नानीको अवस्था हेर्दा त्यति बेलाको अहिलेसम्म मलाई सम्झना आउँछ। तर सानो, एकदमै सानो, बोल्नै नजान्ने, अनि बाउले रक्सी खाएर उसको जिब्रो पनि राम्रोसँग नलाग्ने।
कत्रो हुनुहुन्थ्यो नानी त्यति बेला?
अनि मैले सोधेँ त्यति बेला नानीलाई एकदम दया लाग्यो। अनि यस्तो बिजोग अवस्थामा नानीलाई किन ल्याउनु भएको यहाँ भनेर सोद्धाखेरि बाउले भने कि यसको संसारमा कोही छैन भन्ने बेला मेरो त्यति बेलै आँसु आए। अनि यति सानो नानीलाई कसैलाई सन्तान चाहिएको हुन्छ, खोजेको बेला पाउँदैन, कसैलाई सन्तान भएर पनि त्यसलाई सदुपयोग गर्न जान्दैनन्। अनि यस्तै हामी जस्ता गरिबलाई फेरि अगाडि यो कुरा किन आउँछ भन्ने जस्तो फिल भयो नि त मलाई।
कानुनी प्रक्रियाको हिसाबले गर्दा छुट्दै गर्दाखेरि तपाईँहरू एकले अर्कालाई छुट्न नसक्ने, तर सँगै बस्न पनि नपाउने अवस्था आयो भने त झन् गाह्रो पो हुन्छ त। प्रक्रिया पनि पुऱ्याउनु भएको छैन पुरै, होइन?
त्यति बेला गाह्रो त गाह्रै होला, अनि छुट्ने त अब हामी त अहिले नछुट्न सक्ने भइसकेका छौँ। उसले पनि हामीलाई छोड्न सक्दैन र हामी पनि उसलाई छोड्न त सक्दैन। अनि छोड्नेको कुरा गरे झनै दिल मन दुखेर आउँछ होइन।
आफ्नै छोरी बराबर। तपाईँ चाहनुहुन्थ्यो कि यो सार्वजनिक गरौँ भन्ने कुरा पनि थिएन, तर सार्वजनिक गर्ने विषयमा पनि एउटा मात्रै कारण भयो कि हाम्रो आर्थिक अवस्था अलिक कमजोर भयो, यति ट्यालेन्ट भएको नानीलाई अलि राम्रो शिक्षा दिन पाए अलिक केही हुन्थ्यो कि भन्ने हिसाबले मात्रै कुरा गऱ्यौँ भन्ने पनि गर्नुभयो।
त्यही शिक्षाको लागि नानीको भविष्य थोरै उज्जवल होस्। अहिले मान्छे सप्रिने भनेको शिक्षाले त रहेछ र मैले त पढ्नु पाएको छैन। मैले त बिहे पनि सानैमा बिहे भयो, अब बिहेको कुरा पछि जोडौँला। अनि धेरै दुःख पाइयो।
एउटा कुरा चाहिँ दिदीले पटक पटक दोहोऱ्याउनु भएको छ कि विविध कारणले मभित्र पनि कला थियो, क्षमता थियो, त्यो सबै हराएर गयो, होइन? त्यो पनि भन्नु के गर्नुहुन्थ्यो दिदी, के चाहिँ हजुरले चाहिँ बाहिर ल्याउन सक्नु भएन?
हे रात के हो दिन के हो थाहा छैन, दिन के हो थाहा छैन, अहिलेसम्म भने झैँ
एकदमै सम्मान व्यक्त गर्न चाहन्छु सबैभन्दा पहिला त हजुरलाई।
Thank you, धेरै धेरै हजुरलाई।
अब सबैभन्दा पहिला हामीले नानुलाई सँगै नराखेर यो कुराकानी गर्दैछौँ र हाम्रो सल्लाह पनि भयो कि अहिले नानुको सानो त्यो बाल मस्तिष्कमा ए मेरो त मम्मी त उहाँ हुनुहुन्न रहेछ हैन, मेरो मम्मी त संसारमै हुनुहुन्न रहेछ, यिनी कुराहरू थाहा नहोस् नानुलाई। अहिले सत्य कुरालाई त लुकाउन सकिँदैन, भोलि गएर त नानीले थाहा पाइहाल्छिन्, त्यो केही छैन। तर अहिले नै चाहिँ हामी थाहा नदिउँ र त्यो कुराहरू हजुरले पनि अहिलेसम्म थाहा नदिएको कुरालाई यो निरन्तरै रहोस् भन्ने हिसाबले नानुलाई नराखिकन तपाईँसँग मात्रै कुराकानी गर्दैछौँ। घटना के के भएको थियो, कसरी तपाईँको जीवनसम्म एउटा छोरी बनेर नानी आउनुभयो, त्यहीँबाट कुरा गरौँ है।
हस्। हाम्रो अब हामी पनि एकदम दुखी भएर हिँडेका मान्छे हो। घरबाट त्यही वर्षै आएका थियौँ, 75 सालमा हामी घरबाट हिँडेका। बुढा त पहिल्यै आउनुभएको थियो विदेशको सिलसिलामा। अनि उहाँको विदेश बिग्रियो, धेरै वर्ष विदेश बिग्रियो, 3-4 पटकै बिग्रिने बेला धेरै पैसाहरू पनि खर्च भयो। अनि उहाँ पनि घर जान नपाउने, मलाई पनि गाउँमा एकदम दुःख भएको कारणले बाबुहरूलाई पढाउँछु भनेर यहाँ आएको 75 सालमा म आएको। अनि त्यही सालैमा हामीले एउटा सानो अलिअलि सुन थियो, सुन ब्याङ्क राख्यौँ र अलिअलि पैसा निकालेर एउटा सानो नास्ता पसल सुरु गऱ्यौँ। त्यति बेलै अब हामी जाने आउने गर्थ्यौँ, कोठा एकातिर थियो, पसल एकातिर थियो। त्यही भएको कारणले यो नानीलाई त्यहाँ आफन्तैकोमा हामी बस्थ्यौँ त्यहाँ जाने बेला। अनि आफन्तैकोमा नानीको बाउसँगै भेटाएका हामीले। अनि नानीलाई पनि रक्सी खुवाइदिएका, आफू पनि रक्सी खाएर एकदम बिजोग अवस्थामा त्यहाँले भात पनि त्यो सानो यस्तो प्लेटमा हालिदिनु भएको रहेछ, भात खान नजानेर पुरा जिउभरि भात थियो। माघको महिनाको जाडो, त्यो नानीको अवस्था हेर्दा त्यति बेलाको अहिलेसम्म मलाई सम्झना आउँछ। तर सानो, एकदमै सानो, बोल्नै नजान्ने, अनि बाउले रक्सी खाएर उसको जिब्रो पनि राम्रोसँग नलाग्ने।
कत्रो हुनुहुन्थ्यो नानी त्यति बेला?
अनि मैले सोधेँ त्यति बेला नानीलाई एकदम दया लाग्यो। अनि यस्तो बिजोग अवस्थामा नानीलाई किन ल्याउनु भएको यहाँ भनेर सोद्धाखेरि बाउले भने कि यसको संसारमा कोही छैन भन्ने बेला मेरो त्यति बेलै आँसु आए। अनि यति सानो नानीलाई कसैलाई सन्तान चाहिएको हुन्छ, खोजेको बेला पाउँदैन, कसैलाई सन्तान भएर पनि त्यसलाई सदुपयोग गर्न जान्दैनन्। अनि यस्तै हामी जस्तो गरिबलाई फेरि अगाडि यो कुरा किन आउँछ भन्ने जस्तो फिल भयो नि त मलाई। अनि मैले भने यो नानीलाई मलाई दिनुहोस्, म पाल्छु भन्ने कुरा मैले गरेँ त्यति बेला। अनि त्यो भन्ने बेला त्यसको बाउले अब कहाँ फालौँ, कहाँ के गरौँ, अब उसलाई पनि सायद दुःखै थियो होला त। अब आमा मरे 6 महिना 7 महिनासम्म नानी एकदमै चकचके, अब कहीँ जाँदा पनि लोटले भन्ने डर, त्यस्तो खालको नानी रहेछ। अनि त्यो भन्दा बेला अब भोलिपल्ट बिहानै ल्याएर मसँग छोडिदिनु भयो बाले। अनि मैले भने नछोड्नुहोस्, लग्नुहोस्, अनि म आज काममा जान्छु, विचार गर्नुहोस् तपाईँसँग बस्छ कि नै भने। ऊ त खानामा एकदमै खानामा अतारा परेकी नानी, खानै नपाउने, पेट कर्नुसँगै थियो उसको। मसँग आउने बेला कति मैले तौल गर्दाखेरि 8 किलो मात्रै थिए, 8 किलो मात्रै थिए। अनि मैले खाना अब मटर त्यो नम्किनहरू बनाएको थियो, पकौडीहरू बनाएको थियो, उसले पेट भरिन्जेल मसँग माग्दै खाँदै माग्दै खाँदै गरी। अनि दिनभरि बा आउनु भएन, साँझखेरि मैले आफूसँग सुताएँ। सुताउने बेला यो नानीले मलाई रातभरि सुत्न दिएन के। त्यति बेला त्यो सानो बच्चीको टाउकोमा हेर्नुहोस्, हातमा टाउकोमा हात राख्दा बेला पनि मेरो टाउकोमा 5-6 वटा जम्रा साथै आए। अनि शरीरमा पनि त्यस्तै जम्रा परेको, मलाई राति निद लागेन। मैले टर्च बालेर त्यो नानीको टाउकोमा हेर्दाखेरि जम्रा मात्रै रहेछन्। अनि मलाई कति बेला उज्यालो हुन्छ म यो नानीलाई पानी तताएर नुहाइदिउँ भन्ने जस्तो लाग्यो। अनि भोलिपल्ट भयो, मैले नानीलाई बोकेँ, यस्तो कम्मलले बोकेर लगेँ, चिसो थियो। मैले आफ्नो स्वेटर तल ओछ्याएर नानीलाई अनि सुतेकै रहे। अनि सुताइदिएँ, मैले चियाहरू पकाएँ, सबै कामकाज गरेँ। घाम लाग्दै बित्तिकै नानीलाई नुहाइदिएँ, उसको जम्रा लेखा पुरै सोरेर फालिदिएँ। कपडा थिएन मसँग त, सानो बच्चा छैनन्, बच्चा भनेको यत्र बच्चा, अब कपडा कहाँबाट ल्याइदिउँ एकैछिन किनेर, अब तिनै कपडालाई धोएर लगाइदिएँ मैले। अनि 3 दिनपछि उसको बा आउनुभयो। बा आउने बेला मामा पनि आउनुभयो। मामा आउनुभयो। अनि त्यो जम्रा सोरेको दिन रातिसँग एकदमै राम्रोसँग सुतिन् नानी, एकदम राम्रोसँग चलमल नगरेर सुतिन्। अनि बा आउनुभयो।
बा आउने बेला मामा पनि आउनुभयो, होटलमा बेचिया छन् अरे भन्ने भनिदिनु भएको रहेछ। अनि होटलमा बेचिया छन् भन्ने बेला अब होटलमा त उहाँले भन्नुभयो मेरो भान्जीलाई म लैजान्छु, अनि बेची खान पाउने होइन, यसले बाले बेची खान पाउने होइन, म पाल्छु भन्नुभयो। यसको मामा अपाङ्ग हुनुहुन्छ एउटा, उहाँ जानुभएको थियो। अनि त्यहाँका कर्मचारीले के भन्नुभयो भने यो नानी आएको 3 दिन मात्रै भएको छ, यो नानीको हेर चेहरा कस्तो भएको छ, तैँले ल्याएर राख्ने बेला यहाँ कस्तो भएको थियो भनेर उहाँले एक झापड हान्नुभयो क्या। अनि हान्नुभएछ, मलाई त थाहा छैन फेरि। अनि हान्नुभएछ, हान्ने बेला तैँले आफूले लगेर तेरो फ्यामिली कति छन्, घर कहाँ छ, कस्तो घर छ, कसरी पाल्छ, यसलाई पाल्न सक्छ कि सक्दैन भनेर उहाँले सोध्नु भएछ। सोध्ने बेला बुढी पनि छैनन्, घर पनि छैन, काम गर्छु पाल्छु मेरो भान्जीलाई भन्ने कुरा उहाँले गर्नुभयो। उसले यहाँभन्दा राम्रो मान्छे अन्त कहीँ भेटाउन सक्दैन, मार्नको लागि लग्न लागेको छौ भनेर त्यहाँले त्यहाँ भन्नुभएछ। त्यस्तै कुरा गर्दा त्यो पुलिसहरू आउनुभयो। अनि पुलिस आउनुभयो र म्याडम नराख्नुहोस् बच्चा, अर्काको बच्चा लफडा हुन्छ, भोलि ठुलो भयो भने तपाईँसँग खोज्न आउला, नराम्रो होला पालेको बच्चालाई लग्दा भन्नुभयो। अनि बाबु, मेरो बाबुहरूले बुढाले पनि भन्नुभयो नगर आफ्नो जिद्दी, त पनि बिरामी हुन्छेस्, कहाँ लैजाऊँ सानो नानीलाई कहाँ लगेर जाने, आफू कहाँ जाने भन्नुभयो। मैले पनि ठिकै छ हुन्छ, अब मैले मात्र दया मानेर कहाँ हुन्छ र, अब नानीको त दयाले भित्र मेरो कलेजै खाएको थियो, अनि मैले मात्रै दया मानेर त भएन, ठिकै छ बुझाइदिउँ भने मैले बुझाएँ। मैले बुझाएको र उसले बुझेको कागज गराइदिनु भयो। अनि मैले बुझेँ, मैले उसलाई बुझाएको साइन मैले गरेँ, मैले बुझेँ भनेर उसले उसको बाले साइन गर्नुभयो। अनि गरिसकेपछि मैले भने मबाट त जाने छ नानी, 2-3 छाक त खाइ, अहिले पनि टन्न भात खुवाएर पठाउँछु, अब के थाहा भरेसम्म भात नमिल्ला उसलाई, फेरि कतै भोकै बस्ला, अनि सानो ज्वाइँलाई रक्सी खुवाइदिनुहुन्छ झन् मार्नु होला भन्ने विचार भयो। मेरो तर्फबाट भात खुवाएर पठाउँछु भने मैले कटौरामा भात हालेँ, मासु हालेँ, नानीलाई खुवाइदिएँ। अनि खुवाउने बेला उहाँको बाले भन्नुभयो कि मसँग गयो भने मर्छ बहिनी, तपाईँको जिम्मा भयो, तपाईँ नै राख्नु भनेर उहाँले हात जोडेर भन्नुभयो। मलाई एकदम म दोधारमा परेँ, माया त लागेको छ नानीको, मलाई दिने मनै थिएन त्यति बेला। अब नानीको दया हेरेर म जस्तो छ म त्यस्तै गरेर बस्छु भन्ने जस्तो आँट आइसकेको थियो। त्यही भएर उहाँका बा त्यति बेला जानुभयो, त्यति बेलाबाट आउनु पनि भएन। अनि एक्कासी इन्डिया जान्छु म भनेर नानीलाई अङ्गुर स्याउ ल्याएर 100 रुपियाँ हात पारी फाली ल्याउनु पर्छ। अनि उहाँदेखि गएको मान्छे अनि 6 महिना पछाडि हरिद्वार छु बहिनी, नानी कस्तो छ, तपाईँहरू कस्ता हुनुहुन्छ भनेर उहाँले हरिद्वार छु, अनि हात के खुट्टामा चोट लागेको छ भन्नुभयो। मैले भने जर्माउने बा हुनुहुन्छ, के थाहा नानीको बोली सुन्नलाई होला, म नानीलाई फोन गराइदिन्छु है दाइ भन्नु भने अब भगवान् जान्नु, उहाँ जान्नुहुन्छ के भयो त्यति बेला। उहाँ रुनुभयो होला सायद नानीको आवाज सुनेर, उहाँले आफ्नो छोरी हो नि त, बाध्यताले दिनुभएको थियो कि सायद होइन। अनि त्यहाँदेखिबाट फोन भएन हाम्रो, उहाँदेखि उहाँको सम्पर्कै बिन हुनुहुन्छ, थाहा छैन। अब 3 वर्ष भयो नानी मसँग आएको, अनि मसँग आएको 3 वर्ष भयो।
है।
मैले रहस्य खुलाउने मेरो अहिले बाध्यताले गर्दा मैले खुलाउन बाध्य भएँ।
हजुर
मलाई यो खुलाउने थिएन, मेरो मनमै थिएन। अब जो जस्तो हुन्छ म आफूसँग जे हुन्छ त्यही गर्छु भन्ने मन थियो। नानीको ट्यालेन्ट सबै छ, त्यही भएर म आफूमा भएको कला पनि मैले अहिलेसम्म लुकाएर बसेँ, ठाउँ देखाउने ठाउँ पाएन।
हजुर
भोलि म जस्तै नानीको भविष्य नहोस्, केही न केही नानीको भविष्य उज्जवल होस्, आफू त जस्ता छौँ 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 भनेर मैले हजुरहरूलाई बोलाएको।
हजुर। यो बिचमा हजुरले उहाँ बाबा हुनुहुन्छ होइन, सँगै उहाँसँग जोडिएको अरू आफन्तहरू पनि त हुनुहुन्छ नि त, उहाँहरूलाई खोज्ने अथवा त्यस्तो भेटिने, उहाँहरू खोज्न आउने त्यस्तो केही भयो कि भएन?
हजुर, केही पनि भएन, कोही पनि आउनु भएन। त्यति बेलै जो आउनुभयो आउनुभयो त्यो 3 दिनको बिचमा। अनि त्यो भइसकेपछि झन् फेरि उहाँहरूको नजिकै हामी आएर यहीँ बस्यौँ। उहाँहरूले अहिलेसम्म मेरो यस्तो छ हामी लग्छौँ भनेर कोही अहिलेसम्म टक्रिनु
जस नाताले जोडिएको मान्छेहरूसँग थाहा चाहिँ छ सबै कुराहरू, तर नानीको विषयमा मतलब छैन।
सबैलाई थाहा छ नि, सबैलाई थाहा, त्यसको विषयमा मतलबै छैन। हामी जहाँ लैजाउँ यसलाई जस्तो गरौँ, उहाँहरूलाई केही त्यस्तो टाउको दुखाइ नै छैन, केही छैन। अहिलेसम्म उहाँहरूले हामीलाई चाहियो यस्तो भयो भनेर
हजुरले एउटा अलिकति यस्तो मानवीय हिसाबले काम गर्नुभएको छ कि दिदी, तपाईँलाई मैले सुरुमै सम्मान गरेँ, फेरि पनि त्यो सम्मान दोहोऱ्याउन चाहन्छु। तर कानुनी हिसाबले अलिकति समस्या भोलि गएर पर्ने हो कि होइन, तपाईँले हुर्काउँदै बढाउँदै गइसकेपछि भोलि गएर तपाईँले त छोरी र नानीले पनि आमा भनेर स्वीकारेको अवस्था पनि छ, भोलि झन् कानुनी प्रक्रियाको हिसाबले गर्दा छुट्दै गर्दाखेरि तपाईँहरू एकले अर्कालाई छुट्न नसक्ने तर सँगै बस्न पनि नपाउने अवस्था आयो भने त झन् गाह्रो पो हुन्छ त।
प्रक्रिया पनि पुर्याउनु भएको छैन पुरै, होइन?
त्यति बेला गाह्रो त गाह्रै होला, अनि छुट्ने त अब हामी त अहिले नछुट्न सक्ने भइसकेका छौँ। उसले पनि हामीलाई छोड्न सक्दैन र हामी पनि उसलाई छोड्न त सक्दैन। अनि छोड्नेको कुरा गरे झनै दिल मन दुखेर आउँछ होइन।
आफ्नै छोरी बराबर। तपाईँ चाहनुहुन्थ्यो कि यो सार्वजनिक गरौँ भन्ने कुरा पनि थिएन, र सार्वजनिक गर्ने विषयमा पनि एउटा मात्रै कारण भयो कि हाम्रो आर्थिक अवस्था अलिक कमजोर भयो, यति ट्यालेन्ट भएको नानीलाई अलि राम्रो शिक्षा दिन पाए अलिक केही हुन्थ्यो कि भन्ने हिसाबले मात्रै कुरा गऱ्यौँ भन्ने पनि गर्नुभयो। हामीलाई भन्दा अगाडि पनि धेरैलाई सम्झेको तर कहीँ कतैबाट त्यो सहयोग नभएको भन्ने कुरा पनि गर्नुभयो। जबकि ती कुराहरू सुन्दै गर्दाखेरि पनि होइन यो गाह्रै छ र नानीको लागि हामीले केही गर्नुपर्छ भनेर नि हामी जोडिएका पनि छौँ।
कसैले चासो दिनु भएन, त्यही त मैले प्रत्यक्ष पनि भेटाएँ। कसैले आफ्नै फाइदा खोज्नुभयो, मैले आफ्नो दुःखले गरेँ नि त। एउटा म महिला मान्छे हुँ, हामीलाई घर खर्च चलाउन अहिले एकदमै गाह्रो छ।
हजुर, यहाँ भाडामा बस्नु, घर कहाँ हो नि हजुर?
भाडामा बस्छौँ। हाम्रो घर रुकुम हो, पश्चिम रुकुम हो, वार्ड नम्बर 4 मा गोतामकोट हो हाम्रो घर। अनि विदेशको धेरै जस्तो विदेशले धेरै धोका दियो हामीलाई। यति बेला पनि दुबई जानुभयो चैत महिनामा, 2.5 लाख जति डुब्यो, भिजिट भिसामा पठाएर रहेछ दलालीले। अनि त्यति बेला पनि पैसा धेरै डुब्यो, 5 रुपियाँ ठेकी सहयोग गरेर 5 रुपियाँ ब्याज खाइदिनु भयो पैसा काटेको ठाउँमा, अझै 6-7 हजार बाँकी छ दिनुपर्ने। अनि त्यही भएको कारणले हामी एकदम टुटेर आयौँ। अहिले नानीलाई यस्तो अवस्थामा जो थियो छँदै थियो, जे हुन्छ हुन्छ भनेको थियौँ, खुलाउने रहस्य कति पनि होइन। अहिले बाध्यता भयो, नानीको भविष्य बिग्रिँदै जान्ला, सबै बोर्डिङ स्कुलतिर पढ्नुहुन्छ अरू सानो सानो बालबालिकाहरू। सरकारीमा पठाउँदा मलाई पनि अलिक खिन्न लाग्छ। अस्ति नानीले भने, उसको बुवाले भन्नुभयो नानी स्कुल जाऊ अब बस्नुहुन्न घर भन्दाखेरि, गति ल स्कुल हुनुपर्छ राम्रो स्कुल, म त जान्न भन्ने बेला अब हामी दुईजनै रोयौँ त्यति बेला। अब राम्रो स्कुल हाल्नलाई त छोरी के गर्ने, भाग्यै छैन, अब हाम्रै भाग्यमा लेखेर आयो, तिमी के गर्ने, कहाँ पठाऊँ स्कुल भन्नुभयो। अनि अब अहिले एकदमै खर्च चलाउने गाह्रो भयो हुनाले अहिले स्कुल बोर्डिङमा पनि हामी भर्ना गर्न नसक्ने स्थितिमा छौँ। सरकारीमा त पठाउँला, त्यही पनि नानीको चाहे जस्तो नानीले भनेको जस्तो अब त्यसमा नमिल्ला होइन। नानीको अलि भविष्यलाई अहिलेबाट उसको ट्यालेन्टलाई बाहिर आएन भने पछि दबियो भने मान्छेको मानसिकता अलि अर्को अर्कै होइजाने रहेछ, जस्तै मेरो भएको छ होइन। त्यही भएर मैले सबैभन्दा नानीकै लागि हजुरहरूलाई सबैलाई प्रयास गरेँ, धेरैजनालाई भने भन्न त, तर हजुरले मेरो कुरा सुनिदिनु भयो, मैले भिडियो पनि हालिदिएँ।
तपाईँको एउटा मात्रै चाहना भनेको नानी तपाईँसँग रहन्छन् होइन, मात्रै राम्रो शिक्षा दिनको लागि पढाउनको लागि पढाइ खर्च हेरिदिएपछि हुन्थ्यो।
हजुर।
आखिर मैले आमाको भूमिकामा दिइरहेको छु भने यो नानीलाई सबै मिल्यौँ भने त होइन, हामी सबैको चेली त हो, सबैको छोरी त हो होइन, सबै मिलाउँ भन्ने तपाईँको अनुरोध त हो नि होइन। अन्य कुरा खाना लाउनको कुरा त तपाईँ जे खानुहुन्छ त्यो खुवाउनुहुन्छ, त्यसमा समस्या भएन। शिक्षाको लागि मात्रै हजुरको अपिल हो होइन त दिदी?
हजुर, त्यही शिक्षाको लागि नानीको भविष्य थोरै उज्जवल होस्। अहिले मान्छे सप्रिने भनेको शिक्षाले त रहेछ र मैले त पढ्नु भएको छैन, मैले त बिहे पनि सानैमा बिहे भयो, अब बिहेको कुरा पछि जोडौँला। अनि धेरै दुःख पाएँ।
एउटा कुरा चाहिँ दिदीले पटक पटक दोहोऱ्याउनु भएको छ कि विविध कारणले मभित्र पनि कला थियो, क्षमता थियो, त्यो सबै हराएर गयो होइन। त्यो पनि भन्नु के गर्नुहुन्थ्यो दिदी, के चाहिँ हजुरले चाहिँ बाहिर ल्याउन सक्नु भएन र समस्या के थियो?
म आफैले अलिअलि गीतहरू गुनगुनाउनु भएको हुनाले अब धेरै रहर थियो मलाई। अनि
यस्तो नि दिदी, अब हामी आयौँ नि त आज होइन, अहिले त धेरै कलाकारहरू हुनुहुन्छ कि सामाजिक सञ्जालबाट गीत गाएरै अगाडि आउनु भएको छ होइन। जमाना त्यस्तो आयो। हिजोका दिनहरूमा गीतै निकाल्नु पर्थ्यो, एल्बमै निकालेर बजारमा ल्याउनु पर्थ्यो, धेरै खर्चका कुराहरू हुन्थे, अनि मात्रै त्यो दर्शकहरूसँग पुग्थ्यो। अहिले त हामी तपाईँको दैलोमै आयौँ होइन, त्यो पीडा पनि एकतिर छ भने अर्कोतिर तपाईँको कला जति छ अहिले हाम्रो माध्यमबाट सुनाउन सक्नुहुन्छ नि त। मतलब कि अहिले हामीले तपाईँलाई गीत गाउन लगायौँ।
बड्डो भए जस्तो लाग्छ अहिले त।
ए होइन, त्यो कला बुढो हुँदैन नि त दिदी।
रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अर्कैले रात के हो दिन के हो थाहा छैन, दिन के हो थाहा छैन, अहिलेसम्म भने झैँ भा छैन, रानी फुल बसायो। तिम्रो माया नभएको का हो र अरूले फसायो, दिन के हो थाहा छैन, दिन के हो थाहा छैन, अहिलेसम्म भने झैँ भा छैन, रानी फुल बसायो। तिम्रो माया नभएको का हो र अरूले फसायो, तिम्रो माया नभएको का हो र अरूले फसायो।
तपाईँको आवाजले त हामीलाई त कल्पनै गरेका थिएनौँ। नानीको प्रतिभालाई जोड्न खोजेको, तपाईँको प्रतिभा त झनै यस्तो अब्बल प्रतिभा, कसरी पछाडि पर्नुभयो, कसरी ओझेलमा पर्नुभयो?
अब यसका त धेरै छन् कहानीहरू।
आफ्नै पीडा छ त्यसो भए।
आफ्नै छुट्टै पीडा छ। अब छुट्टै भन्दा पनि सबैभन्दा
यसो गरौँ, हामी दर्शकहरू माझमा तपाईँको छुट्टै कहानी जोड्न पनि चाहन्छौँ, किनभने तपाईँ एउटा महान आमा पनि हो र एउटा ओझेलमा परेको एउटा गायिका पनि हो जस्तो हामीलाई लाग्यो होइन। तपाईँसँग छुट्टै कुराकानी गर्छौँ। हामीले तपाईँप्रति गर्ने एउटा सम्मान र हामीले तपाईँलाई दिन सक्ने एउटा स्थान हामी छुट्टै तपाईँसँग कलाकारिता र तपाईँ पछाडि पर्नुको कारणसँग सम्बन्धित रहेर तपाईँको आवाजलाई दर्शकहरू माझमा राख्नेछौँ र अर्को भिडियो बनाउनेछौँ। हुन्छ दिदी?
हस्।
अहिले चाहिँ खास गरेर हामी नानीसँग सम्बन्धित रह्यौँ र अलिकति तपाईँ आफ्नै पनि आवाज आफै पनि ओझेलमा परेको कुरा गर्नुभएको थियो र यो एउटा आवाज जोड्यौँ जुन आवाजले हामीलाई एकदमै छोयो। र दिदीले यो गाउँदै गर्दाखेरि पनि यो पीडाका कुरा गरिसकेपछि घाँटी आफैमा अवरुद्ध छ, रोइरहनु भएको छ, त्यो बेलामा केही असर त अवश्य पनि परेको छ यो आवाजमा। र अलिकति फ्रेस भइसकेपछि दिदीले पक्कै पनि अझै मिठा गीतहरू तपाईँहरू माझमा सुनाउनुहुन्छ दर्शकहरू, त्यो छुट्टै हामीले कुराकानी गर्नेछौँ। नानीको विषयमा हामी अरू त धेरै केही कुरा केही भन्न सक्दैनौँ, तर नानीसँगै बसेर नानीको प्रतिभालाई पनि हामीले जोड्नेछौँ।